सबैलाई जय मसीह। नयाँ वर्षमा पुरानो व्यवस्थापन भन्ने शीर्षकमा म आज तपाईलाई कलस्सी 3 अध्यायको 1 देखि 17 पदको खण्डबाट छलफल गर्न गइरहेको छु। भर्खरै नयाँ वर्ष सुरुवात भएको छ। 2076 साललाई हामीले बिदाई गऱ्यौँ अनि अहिले हामी 77 सालको पहिलो हप्तामा हामी हिँडिरहेका छौँ। अब तपाईँको मनमा विभिन्न प्रकारको योजनाहरू पक्कै पनि होला। म 77 सालमा यो गर्नेछु, त्यो गर्नेछु, यता जानेछु, उता जानेछु, यो बिजनेस स्टार्ट गर्नेछु, यो प्रकारले पढ्नेछु, यो प्रकारले व्यवसाय गर्नेछु, यो प्रकारले सोच्नेछु, यो प्रकारको व्यवहारहरू गर्नेछु, यो कुरा म नयाँ गर्नेछु, यो कुरा म पुरानो गर्नेछु, यस्ता मनमा योजनाहरू पक्कै पनि होला। यो राख्नु बडा राम्रो कुरा पनि हो। धेरैचोटि हामीले एउटा गल्ती के गरी पठाउँछौँ भने नयाँ वर्षमा जब हामी रेजोल्युसनहरू गर्दछौँ, नयाँ वर्षमा नयाँ कुरो गर्ने भन्दा भन्दै पुरानो कुरालाई चाहिँ बिर्सिएका हुन्छौँ। पुरानो छोड्नुपर्ने कुरालाई पनि लिएर अथवा गर्नुपर्ने कुरालाई पनि नगरेर आउने हो भने, निरन्तर जारी राख्नु हो भने प्रियहरू, हामीहरूको जीवन एकदमै म्यासी हुन जान्छ। त्यसैले आज म तपाईँहरूलाई नयाँ वर्षमा पुरानो कुराको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। हाम्रो परमेश्वर आफ्नो छोराछोरी एकदमै ज्ञानी बनेको चाहनुहुन्छ। विज्ञ त म नभनौँ, हाम्रो परमेश्वर आफ्नो छोराछोरीहरूले आफ्नो समयको व्यवस्थापन राम्रोसँग गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले अनि आज हामीलाई परमेश्वरले यो खण्डबाट कलस्सी 3 अध्यायको 1 देखि 17 पदबाट हामीलाई केही कुराहरू बताउन गइराख्नु भएको छ। त्यसलाई हामी के भन्न खोज्नु भएको रहेछ त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामीले त्यहाँबाट के सिकाउनुहुन्छ भने केही कुराहरू जारी राख्नुपर्छ, त्यहाँ जारी राख्नुपर्ने कुराहरू छ। म तपाईँलाई एउटा सानो घटना भन्न चाहन्छु। अस्ति भर्खरै हामीले आफ्नो रुम सफा गरेको, रुम सफा गर्दाखेरि त्यो रुमभित्र के के रहेछ भने हाम्रो जुन कपडा राख्ने झोला सफा गरेको हेरेको, त्यो कपडाहरू हेर्दाखेरि कोही कपडा चाहिँ फाल्नुपर्ने रहेछ, कोही कपडा राख्नुपर्ने कपडा रहेछ, कोही कपडा चाहिँ फेरि तुरुन्तै राख्नै नहुने, त्यो एकदम त्यसले अरूलाई पनि दूषित गरिराखेको अवस्थाहरू रहेछ। त्यसैले त्यसलाई हामीले आफ्नो तरिकाले यसलाई पन्छायो, कोही फालिदियो, कोही जलाइदियो, कोही के के गरेर हामीले यसलाई सफा गर्ने काम गर्यो। प्रियहरू, तपाईँले जुन कपडा सफा गर्नुहुन्छ, मतलब त्यो कोठा सफा गर्नुहुन्छ, जुन कपडाहरू छान्नुहुन्छ, अर्को पर्सन लगाउनु मिल्छ भनेर पनि राख्नुहुन्छ नि त, होइन? जस्तै हामीले अस्ति भर्खर सफा गऱ्यौँ, किनभने अहिले गर्मी मौसम आइरहेछ, अस्तिसम्म जाडो थियो, जाडोमा लाउने सबै कपडाहरूलाई हामीले अर्को ठाउँमा पोको पारेर राख्यौँ। यसको मतलब अर्को वर्षलाई त्यो चाहिन्छ, अर्को वर्षलाई यो कुराको आवश्यकता पर्दछ। त्यसै नै 76 सालमा तपाईँले सबै कुरा गल्ती नै गल्ती गर्नुभयो भनेर भन्नुभयो भने, दाबी गर्नुभयो भने यो पनि असल हुन सक्दैन, यो सही हुन सक्दैन। तपाईँले फेरि सबै कुरा मैले केही पनि गल्ती नै गरेको छैन, म एकदमै 100% सही मात्रै गरेको छु भन्नुहुन्छ भने यो पनि गलत हुन्छ। त्यसैले तपाईँले धेरै कुराहरू गर्नुभएको छ र सही पनि गर्नुभएको छ, गलत पनि गर्नुभएको छ। यसलाई यथावत राख्दै हामीले सबैभन्दा पहिला के कुराहरूलाई जारी राख्नुपर्छ भन्दा हाम्रो आत्मिकी फाउन्डेसन अथवा आत्मिक जगलाई यथावत राख्नुपर्छ। हाम्रो आत्मिक जग के हो भन्दा हामीहरू ख्रिस्टसँगै जी उठाएका छौँ। एक पदले भन्दछ, तिमीहरू यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। सबभन्दा पहिला हामीले एउटा कुरो, त्यो पहिलो कुरो चाहिँ के बिर्सिन के हुँदैन भने हामी ख्रिस्टसँगै बौरी उठेकाहरू हौँ, ख्रिस्टसँगै जी उठाइएकाहरू हौँ। हामी ख्रिस्टसँगै मरेको थियौँ, अब ख्रिस्टसँगै बाँचिएकाहरू हौँ। ख्रिस्टसँगै बाँचेकाहरू, ख्रिस्टसँगै मरेको किन भनेको भने यदि तपाईँले पाप गर्नुभएको छ, तपाईँले 76 सालमा ठुलो पाप गर्नुभएको छ, त्यो पापको लेखा के हो तपाईँलाई थाहा छ? रोमी पुस्तकले भन्दछ पापको ज्याला मृत्यु हो, तपाईँ मर्नै पर्छ। तपाईँले पाप गरिसकेपछि कुनै पनि बहानामा त्यो पाप अथवा त्यो गल्तीलाई, त्यो अपराधले तपाईँले तिर्नै पर्छ। तपाईँले त्यो अपराध अनुसार तपाईँले कष्ट भोग्नै पर्छ, तपाईँले तिर्नै पर्ने हुन्छ। त्यसैले पापको ज्याला चाहिँ मृत्यु हो, तपाईँ मर्नै पर्छ। त्यसैले तपाईँ मर्नुको साटो ख्रिस्टसँगै तपाईँ मरिएको गर्नुभयो भने अब तपाईँको निम्ति त्यो पापको कानुन लाग्दैन। त्यसैले तपाईँ ख्रिस्टसँगै मारिनुभयो भने अब ख्रिस्टसँगै अहिले 77 सालमा हिँडेको जीवन चाहिँ, जिएको जीवन चाहिँ के हो भन्दा 77 सालमा प्रभु येशू ख्रिस्टसँगै जी उठाएका हौँ भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस्। यो कुरा तपाईँले दाबी गर्न कहिले पनि नबिर्सिनुहोस्। त्यसैले अनि यदि तपाईँ बौरी उठ्नु भएको हो, जी उठाइनु भएको हो भने अब तपाईँले के कुरामा ध्यान दिनुपर्छ भन्दा माथिको कुरामा ध्यान दिनुपर्छ। माथिको कुराहरूमा ध्यान दिनुपर्छ, तलको कुरामा होइन। त्यसैले हामीलाई दुईदेखि 4 पद तपाईँले हेर्नुभयो भने हामीलाई यही कुरो बताउँछ, तपाईँ र मैले ख्रीष्ट येशूमा जीवन जिउने हो भने हामीले ख्रीष्ट येशूसँगै मारिएको अनि ख्रीष्ट येशूसँगै गाडी, ख्रीष्ट येशूसँगै बौरी उठाएका हौँ भन्ने कुरा तपाईँले दाबी गर्नुहुन्छ भने तपाईँले अब माथिको कुराहरूमा मन लगाउन कहिले पनि छोड्नु हुँदैन। अनि दोस्रो प्रकारको कुरा चाहिँ तुरुन्तै छोड्नुपर्ने कुराहरू हुन्छ। तपाईँले 76 सालमा गरेको गल्तीहरूलाई यसलाई निरन्तर नदिनुहोस्। त्यहाँबाट लिनुपर्ने पाठहरू तपाईँले लिइहाल्नुभयो, त्यसलाई तुरुन्त तपाईँले छोडिदिनुहोस्। त्यो गल्तीलाई तपाईँले तुरुन्तै छोड्नुहोस्। त्यो गल्तीबाट तपाईँले लिनुपर्ने पाठहरू, सिक्नुपर्ने पाठहरू सिकेर त्यसलाई तुरुन्तै तपाईँले छोड्नुहोस्। त्यसलाई कहिले पनि तपाईँको जीवनमा राज्य गर्न नदिनुहोस्, तपाईँको जीवनमा आउन नदिनुहोस्। के के कुराहरू छोड्नुपर्छ भन्दा सबभन्दा पहिला चाहिँ हामीले सांसारिक कुराहरू छोड्नुपर्छ। हाम्रो आत्मिक सांसारिक स्वभावहरूलाई छोड्नुपर्छ। सांसारिक स्वभाव भनेको के के हुन् भन्दा सबभन्दा पहिला चाहिँ व्यभिचार, अशुद्धता, कामुकपना, खराब इच्छा र लोभ हुन्। यी कुराहरू तपाईँले छोड्नुपर्छ तुरुन्तै। यस्ता कुराहरू यदि तपाईँको जीवनमा 2076 सालभरिमा रह्यो भने यसलाई तपाईँले तुरुन्तै छोड्नुपर्छ। त्यो सबैको मनमा हुन्छ, सबैको जीवनमा हुन्छ, त्यसलाई तुरुन्तै छोड्नुपर्छ। किनभने हाम्रो यो शरीरको अङ्गहरू परमेश्वरको महिमाको निम्ति चलाउनुपर्छ, शैतानको निम्ति होइन, परमेश्वरको विरोध गर्नुको निम्ति होइन। त्यसैले तपाईँको अङ्गलाई कहिले पनि शैतानको हतियारको रूपमा प्रयोग गर्न दिनु हुँदैन। त्यसैले सांसारिक स्वभावहरूलाई तुरुन्तै मार्नुपर्छ। त्यसलाई त मार्नुपर्छ भनेको छ, मार्नुपर्छ, तुरुन्तै त्यसलाई नाश गर्नुपर्छ। तपाईँको जीवनमा अलिअलि पनि रहन दिनु हुँदैन। त्यसपछि खराब बानीहरू त्याग्नुपर्छ। अनि त्याग्नुपर्ने बानी, खराब बानीहरू कोही जलाउनु पर्ने हुन्छ तपाईँको घरमा पनि फोहोरहरू, कोही चाहिँ केही समय पर राख्नुपर्ने, पछि बिस्तारै जलाउँदा नि हुने खालको हुन्छ। यसैले यसको मतलब फेरि तपाईँको गल्तीहरू, त्यो बानीहरू ठिक छ भन्नु खोजेको होइन। हामी नेपालीहरूले अथवा प्रायः विश्व मान्छेहरूले के विचार गर्छ, औ यो त मेरो सानो सामान्य गल्ती हो, मेरो आफ्नो स्वभाव हो, नानीदेखिको बानी म कहाँ सुधार्न सक्छु, त्यो पर्दैन, परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर एकदमै खेलाजी रूपमा लिन्छौँ। प्रियहरू, हाम्रो बानीले हामीलाई विध्वंस पार्दछ। सबभन्दा पहिला तपाईँको रिसाउने बानी छ भने त्यो रिसलाई तपाईँले छोड्नुपर्छ। क्रोध गर्ने बानी छ भने तपाईँले क्रोधलाई छोड्नुपर्छ। डाहा गर्ने बानी छ भने तपाईँले त्यो डाहालाई छोड्नुपर्छ। निन्दा गर्ने बानी छ भने निन्दा गर्न तपाईँले छोड्नुपर्छ। आफ्नो मुखबाट निस्कने फोहोर बोली छ भने, एउटाले अर्कालाई ढाँट्ने बानी छ भने यसलाई छोड्नुपर्छ, किनभने यी सबैले तपाईँलाई अशुद्ध पार्दछ। रिसको कुरो गर्दा रिस कसले देखाउँछ थाहा छ तपाईँलाई? रिस देखाउने चाहिँ मूर्ख हो। हितोपदेशले यही कुरो सिकाउँछ, मूर्खले रिस देखाउँछ, बुद्धिमानले रिस देखाउँदैन। बुद्धिमानले रिसलाई दबाउँछ, रिसलाई मार्छ बरु। त्यसैले आज तपाईँले मैले रिस, क्रोध, काम, यस्ता डाहा, निन्दा यी सबैलाई हामीले त्याग्नुपर्छ। 76 सालभरि तपाईँले यिनीहरूलाई प्र्याक्टिस गर्नुभयो भएन, योसँग तपाईँले सङ्घर्ष गर्नुभयो, के गर्नुभयो मलाई थाहा छैन, तर 77 सालमा तपाईँको निम्ति अब छुट छैन। 77 सालमा यो बानीलाई तपाईँले त्याग्नै पर्छ प्रियहरू, त्याग्नै पर्छ। यदि तपाईँले त्याग्नुहुन्न भने यसले तपाईँलाई एक दिन खाडलमा हाल्नेछ। त्यसैले तपाईँले अब यो बानीहरूलाई, यो व्यवहारहरूलाई तुरुन्त त्याग्नुपर्छ। आफ्नो मुखबाट निस्केको फोहोर बोलीले तपाईँलाई अशुद्ध पार्दछ। हामीलाई एफिसी 4:29 भन्दछ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर बताउँदछ। प्रियहरू, तपाईँको मुखबाट निस्केको बोलीले मान्छेमा सुधार भइरहेछ कि छैन? तपाईँको मुखबाट निस्केको बोलीले मानिसहरूले आनन्द लिइरहेको छ कि छैन? हुन त तपाईँले जब छाडा छाडा बोल्नुहुन्छ मान्छेलाई बडा सुन्न मजा आउँछ होला, तपाईँलाई थाहा छ। त्यो कुरोले तपाईँलाई आशिष दिँदैन, त्यो मान्छेलाई पनि वास्तवमा सुधार गर्दैन। सुन्न मन लागेर मात्र हुँदैन के, सुधार पनि आउनुपर्छ। सुधार गर्ने मिठो वचन मात्रै बोलोस्, तपाईँले मेरो मुखबाट त्यो निस्किनुपर्छ। अनि ढाँट्ने बानी, संसारमा ढाँट्ने मान्छेको कमी छैन, त्यसैले तपाईँ किन थपिराख्ने? त्यसैले आजबाट तपाईँ त्यो ढाँट्ने समुदायबाट, ढाँट्ने सम्प्रदायबाट तपाईँ अलग हुनुहोस्। अनि अर्को केही सम्झिनुपर्ने कुराहरू हुन्छ, तपाईँले कहिले पनि बिर्सिन नहुने, जोगाएर राख्नुपर्ने, सुरक्षित राख्नुपर्ने, यसलाई बिउको रूपमा हरेक साल तपाईँको जीवनको अन्तिम साससम्म पनि सम्झिराख्नुपर्ने कुरा हुन्छ। त्यो हो तपाईँ परमेश्वरबाट चुनिएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि नबिर्सिनुहोस्। तपाईँ चुनिएको व्यक्ति हुनुहुन्छ, तपाईँ छानिएको व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरले चुन्नुभएको, परमेश्वरले विशेष प्रकारले किन्नुभएको व्यक्ति भनेर तपाईँले छान्नु हुँदैन, तपाईँले बिर्सिनु हुँदैन। त्यसैले तपाईँ परमेश्वरबाट चुनिनु भएको हो भने तपाईँ के हुनुहुन्छ? पवित्र हुनुपर्छ, प्रिय हुनुपर्छ। परमेश्वरले चुनेका जहिले पनि प्रिय बन्नुपर्छ। प्रिय बन्नलाई के भन्नुपर्छ?
करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर्नुपर्छ प्रियहरू। त्यसैले अब अर्को कुरो सहनशील हुनुपर्छ। एउटाले अर्कालाई सहन गर प्रियहरू, सहन सक्नुपर्छ। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसैले अर्को कुरो चाहिँ प्रेम धारण गर्नुपर्छ प्रियहरू। संसार घृणै घृणाले, संसार बदला नै बदलाको भावले भरिपूर्ण भएको छ। त्यसैले आज तपाईँले मैले प्रेमको नजरले हेर्न सक्नुपर्छ। संसारमा प्रेमको नजरले हेर्ने मान्छेहरूको कमी छ। त्यसैले एकले अर्कालाई घृणा गरेर एउटा भनाइ छ नि, यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने माया गर्ने मान्छेको पात पनि गनाउँछ अरे। यदि तपाईँले कसैलाई घृणा गर्नुहुन्छ भने घृणा गर्ने मान्छेको सास पनि गनाउँछ अनि उसले लगाएको पर्फ्युम पनि गन्ध आउँछ, कस्तो नराम्रो पर्फ्युम भन्ने आउँछ। त्यसैले प्रेम धारण गर्नुपर्छ प्रिय। प्रेमले नै सबै कुरो सहन्छ, प्रेमले नै सबै कुरोलाई मिलाप गराउँदछ, सबै कुरोलाई बनाउँदछ। अनि अर्को चाहिँ परमेश्वरको वचनलाई तपाईँको हृदयमा राख्नुपर्छ। यो कुरा तपाईँले बिर्सिनु हुँदैन। निरन्तर सम्झिनु पर्ने कुरा चाहिँ परमेश्वरको वचन हो। तपाईँले 76 सालमा कतिवटा पद कण्ठ गर्नुभएको छ? म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, कतिवटा पद? एउटा आधी, 10वटा, 20वटा 76 सालमा कण्ठ गर्यो, अब 77 सालमा चाहिँदैन भन्ने होइन। यसलाई निरन्तर सम्झिराख्नुपर्छ, यसलाई सम्झिराख्नुपर्छ। किनभने हामीलाई भजन सङ्ग्रह 119:11 पदले भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँलाई थाहा छ, हालको महामारीले, कोरोना भाइरसको महामारीले कस्तो व्यक्तिलाई मार्दछ भन्दा जुन व्यक्तिको शरीरमा इम्युनिटी पावर अथवा यो प्रतिरोधात्मक क्षमता कम छ त्यस्ता मान्छेहरू बढी मरिरहेको छ। त्यसैले प्रियहरू, पापले कुन व्यक्तिलाई नाश गर्दछ भन्दा तपाईँलाई थाहा छ नि, पापको ज्याला मृत्यु हो। पापले कुन व्यक्तिलाई बढी सताउँछ भन्दा जसको हृदयमा परमेश्वरको वचन छैन, जसको हृदयलाई परमेश्वरको वचनले सुरक्षा दिइरहेको छैन, त्यस्तै व्यक्तिलाई नाश गर्दछ। त्यसैले तपाईँले आफ्नो हृदयलाई बचाउनु छ, तपाईँले आफ्नो हृदयलाई जोगाउनु छ भने तपाईँको हृदयमा वचन थुपार्नुहोस्, वचन राख्नुहोस्, वचनलाई लेखेर राख्नुहोस्, हृदयमा सुरक्षित राख्नुहोस्। परमेश्वरको वचनले यही नै सिकाउँदछ। तपाईँ सबभन्दा पहिला तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ प्रियहरू, हृदयलाई बचाउनुपर्छ। यदि तपाईँले आफ्नो जीवन रक्षा गर्न चाहनुहुन्छ भने हृदयलाई बचाउनुहोस्। तपाईँको सोच, हृदय भनेको तपाईँको विचारहरू, तपाईँको सोचाइहरू हो। तपाईँको सोचाइ कस्तो छ? परमेश्वरको वचनले तपाईँको सोचाइलाई राज्य गर्नुपर्छ, तपाईँको दिमागलाई राज्य गर्न दिनुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको जीवनमा के के कुरो थप्नुपर्ने कुराहरू छ त? थप्नु पर्ने कुराहरू धेरै हुनसक्छ, धेरै हुनसक्छ प्रियहरू। सबभन्दा पहिला चाहिँ तपाईँ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूमध्ये कसैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन भने प्रियहरू, परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ, उद्धार मुक्ति येशू ख्रीष्टमा बाहेक अरू कहीँ पनि छैन भन्नुभएको छ। त्यसैले तपाईँले पहिलो कुरो थप्नुपर्ने के भन्दा येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिहाल्नुपर्छ। यो कुरो तपाईँको जीवनमा थप्नुपर्छ। के थाहा तपाईँको निम्ति 77 साल नै अन्तिम भयो भने, 2077 साल नै तपाईँको निम्ति अन्तिम वर्ष भयो भने के गर्ने? यो वैशाख महिना नै तपाईँको निम्ति अन्तिम वर्ष महिना भयो भने के गर्ने? जेठ, असार, साउन, भदौ, यो कुनै पनि महिना तपाईँको निम्ति अन्तिम भयो भने के गर्ने? त्यसैले तपाईँको निम्ति अन्तिम हुँदा नि कुनै समस्या छैन। अहिले यति नै खेर नै अन्तिम हुँदाखेरि मलाई कुनै समस्या छैन, किनभने मलाई पूर्ण विश्वास छ प्रभु येशू ख्रीष्टसँगै म प्रभुको महिमामा, उहाँको दोस्रो आगमनमा म उहाँसँगै जान सक्नेछु। त्यसैले प्रियहरू, तपाईँले येशू ख्रीष्टलाई तुरुन्तै आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर तपाईँले ग्रहण गरिहाल्नुहोस्। अर्को, तपाईँले बप्तिस्मा लिनुहोस्। यदि तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ तर तपाईँले बप्तिस्मा लिनुभएको छैन भने आज नै तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा लिइहाल्नुहोस्, बप्तिस्मा लिइहाल्नुहोस्। अनि अर्को, बप्तिस्मा लिनुभएको छ, ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ, सबै कुरो गर्नुभएको छ, तर चर्च चाहिँ जानु भएको छैन भने प्रियहरू निरन्तर चर्च जानुहोस्। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, सङ्गति नजाने बानी हुन्छ। त्यसैले त्यो बानीलाई तपाईँले छोड्नुहोस्, निरन्तर सङ्गति जानुहोस्। किनभने सङ्गति जानु भनेको चाहिँ तपाईँ एउटा अगेनो है, एउटा अगुल्ठोलाई हेर्नुहोस्, त्यो अगुल्ठो दुईवटा जोड्यो भने के हुन्छ? त्यो बल्छ, एउटा मात्रै हो भने त्यो मर्छ। यसरी नै तपाईँ जोडिनुपर्छ, तपाईँ परमेश्वरसँग सङ्गति गर्नुपर्छ, मानिसहरूसँग सङ्गति गर्नुपर्छ। अनि एउटा चाहिँ निरन्तर प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ, अनि त्यसपछि तपाईँ वचन अध्ययन गर्नुहोस्। जब वचन अध्ययन गर्नुहुन्छ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। त्यसैले निरन्तर तपाईँको जीवनमा यो कुरा हुनुपर्छ, यो कुरा थपिनुपर्छ। प्रियहरू, के के कुरो थपिनुपर्ने रहेछ तपाईँले अहिले नै लिस्ट बनाउनुहोस्। तपाईँले कपी र कलम लिएर तपाईँले गर्नुहोस्। तपाईँको जीवनमा के के छैन? तपाईँको जीवनमा के के कुराहरू थियो त्यो निरन्तर गर्नुपर्ने छ, त्यसलाई तपाईँले लिस्ट बनाउनुहोस्। तपाईँको जीवनमा के के कुराहरू छोड्नुपर्ने रहेछ त्यो छोड्नुपर्ने कुराको लिस्ट बनाउनुहोस्। अहिले नै त्यसलाई तुरुन्तै छोडिहाल्नुहोस्। तपाईँको जीवनमा कुन कुन कुराहरू सम्झिनुपर्ने रहेछ त्यो याद गर्नुहोस्। प्रियहरू, तपाईँको निम्ति परमेश्वरको विशेष योजना छ। तपाईँले त्यो विशेष योजनामा पुग्नको लागि तपाईँले पनि केही गर्नुपर्छ। त्यो हो आफ्नो समयलाई तपाईँले सदुपयोग गर्नुपर्छ। 2077 साल तपाईँको निम्ति विशेष दिन पनि हुनसक्छ, तर यदि तपाईँले 77 साललाई राम्रोसँग सदुपयोग गर्नु भएन भने तपाईँको निम्ति विशेष दिन, विशेष वर्ष नहुन सक्छ। त्यसैले प्रियहरू, आउनु समय प्रार्थना गरौँ। आज तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो योजनाहरू पुनः पुरा हुन सकेको होस्। 77 साल तपाईँको साल हो। 2077 साल तपाईँको साल हो। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँ सबैजनालाई ख्रीष्टको नाममा जय मसीह।